त्यहाँ खायो अनि त्यहाँ खाएपछि अनि
अनि यहाँ तलको घर फुटाएको, यहीँ तलको
अनि घर यहाँको फुटाएको हो। यता जाँदा चाहिँ उ गरेन।
हरायो हरायो, हात्ती हरायो। कता छ साथीहरू? हेरेर बाटो मजाले हेरेर छेकुम छेकुम।
दादा लाइभ।
अहिले चाहिँ हात्ती यहाँनिर चाहिँ शिवसताक्षी नगरको वार्ड नम्बर 1 चर्चाबारीदेखि पश्चिमपट्टि सानो जङ्गलमा हात्ती हराइरहेको छ। एउटा सिङ्गल हात्ती छ। यो अस्तिको दिन 3 दिन अगाडि दुधे एरिया अनि दुधेदेखि माथि 87 धाम हुँदै पश्चिम लागेको थियो नि, त्यही हात्ती आज एउटा सिङ्गल हात्ती, सानो सानो हात्ती तर दारा भएको हात्ती चाहिँ आज सिधै दक्षिणतर्फ झरिरहेको छ र सबै साथीहरू चाहिँ यहाँ लागेर खोजिराख्नु भएको छ। हात्ती सानो जङ्गलभित्र हराएको छ र हात्तीलाई चाहिँ खोज्ने प्रयास गरिराख्नु भएको छ र उत्तरतर्फ धपाउनको लागि चाहिँ जोरदार कोसिस गरिराख्नु भएको छ यहाँका सम्पूर्ण चाहिँ शिवसताक्षी 1 वाडावासी, खास गरेर यो कटवाल बस्ती र चर्चाबारी एरियाका साथीहरूले र पारीपट्टिबाट पनि त्यसरी नै प्रयास भइरहेको यहाँहरूलाई म जानकारी गराउँदछु। अघि त ढाडसम्म देख्यो, अहिले त कहाँ लस्याक लस्याक लस्याक।
हरि दाजु कहाँ छ हात्ती?
यही जङ्गलमा हराएको छ।
पारीका साथीहरूलाई पनि जानकारी गराइदिनु होला हैन।
विराटजीहरू त्यही डाँडामा पुग्यो
त्यो डाँडामा
पस्नु भएन यो
त्यो छेउछेउ छेउछेउ गयो। अहिले भर्खर माथि छिर्यो।
यहाँनिर हाम्रो शिवसताक्षी वार्ड नम्बर 1 चर्चाबारीका हाम्रा अत्यन्तै जागरुक महिला दिदी बहिनीहरू पनि हुनुहुन्छ
बत्ती बाल्यो
र माथिल्लो भेगमा हाम्रो
हाम्रो यो अस्ति फर्मदेखि सिधै पूर्व होइन यो
दाईहरू, विराट दाईहरू सहितको टिम रहनु भएको छ भने अहिले हामी चर्चाबारीको यो तल्लो भेगमा रहेको छौँ
योभन्दा तलै
पारीको साथीहरूसँग यसो सूचना माग्दै गरौँ है।
र
अटेट भएर उसले बस्नु पर्यो अन्त बसेको बसे नै गर्दो रहेछ नि त ढिट भएरै।
एकदमै जानकारीमा आए अनुसार उक्त के भन्छ एक सुडे हात्ती होइन, एक सुडे भनेछु, एक दारा भएको हात्ती,
दारे हात्ती भनिन्छ, एक दारे हात्ती।
दारे हात्ती। हरि दाजु, एक दारे हात्तीको अलिक विशेषता बताइदिनुहोस् त, कस्तो नेचरको हुन्छ भन्ने कुरा।
यो सबैभन्दा नम्बर 1 फटा हुन्छ।
हजुर,
यसले जे भेट्यो तोडफोड गर्छ र यसले यो हराउँदै निक्लिँदै गर्छ।
यता अनुहार चाहिँ देखाएर।
यो कोडी छ अहिलेको यो दारेवाला हात्ती र यसले कता कता के के गर्ने हो आज अहिलेसम्म जानकारी यसले दिएकै छैन हामीलाई, भन्नु पर्यो।
ल, तपाईँ हामीसँग एकदमै स्टे ट्युन भएर रहनु होला, किन भन्दाखेरि पारीको हाम्रो कमल गाउँपालिकाको साथीहरूसँग कोअर्डिनेट गर्दै
हस्,
होइन उसलाई
हामीलाई हात्ती धपाउन।
कमलको साथीहरूलाई यसो कोर्डिनेसन माग्दै गरौँ है। पारी तरेको हुन सक्छ।
अस्ति त्यही त भयो नि, हामी यहाँ रुङ्यौँ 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 भरे लुइ लुइ यहीँबाट आयो।
पारीपट्टिको जङ्गलमा
पारिपट्टिको जङ्गलमा
कुद्नु सकिँदैन, जानु हुँदैन त्यता। उता हिँडेको हामी कुदेको पनि मिल्दैन।
अन्त
यता छैन, पारीपट्टिको जङ्गलमा
पारी छ अरे त्यहाँ, अर्को पनि जङ्गल छ पारीपट्टि, खोला पारी।
छ छ छ छ।
छ नि खोला पारी छ सिधै।
यहाँ छैन रहेछ। ठ्याक्कै यहीँ पारिपट्टि
त्यो यस्तो त्यो बाँधमा बनाएको हुँदैन, यस्तो बिचमा कजबे जस्तो हो। त्यहाँबाट उतापट्टि तरेपछि डाँडा छ, एउटा जङ्गल छ क्या त्यहाँनिर।
हजुरहरू हरेक रात यसरी बस्नुहुन्छ दिदी?
हामी यो आएको बेला चाहिँ बस्छौँ, नआएको बेलामा चाहिँ सुत्छौँ।
हजुर हजुर।
माथि अब साइरन बजेपछि चाहिँ हामी निस्किहाल्छौँ यहाँनिर माथि रुखतिर साइरन बजेपछि चाहिँ।
अनि त्यस्तो केही ए ए ठिक छ।
ठुलो मान्छे पनि आएर बसिरहेको
अस्ति आयो नि हाम्रो यहीँनिर घाँस, जय घाँस यहाँनिर खायो 2 घन्टा
अनि यहाँ अँ
ए जय घाँस त
जति,
अनि के गर्नु अनि
खान्छ, डर लाग्छ खान्छ।
अँ
यहीँनिर तल्लो घरमा 2 घन्टा 3 घन्टा चाहिँ यहीँनिर
भरे डर लाग्छ त घरमै गयो भने डर लाग्ने।
उसलाई मन पर्नेमा जय घाँस
खायो
अँ अनि यहाँ बालीनालीहरू त्यस्तो केही के भन्छ क्षति पुऱ्याएको?
पर्छ एउटा।
त्यही जय
हजुर।
त्यसमा कहाँ पर्छ
खायो, अरू त केही पनि गरेन। टेक्दै टेक्दै आयो, तोरीबारी चाहिँ टेक्दै टेक्दै आयो।
अँ अनि यहाँनिर मासतिर धेरैजनाले भनिराख्नु भएको थियो त्यो धानको भखारीहरू, घरहरू भत्काएको
तोरी खाँदैन अनि
तोरीतिर
कुराहरू गरिराख्नु भएको थियो।
यहाँ तल्लो घरको यहाँ तल्लो चाहिँ भत्कायो।
उखु
सिमल तरुल त यसले देख्नै हुँदैन।
ए
मैले यहीँ खेत छ मेरो
अस्ति भाउजू कसको सिमल तरुल
अँ
जो यो
खाएको थियो?
उता उसको खायो
बाँसघारी छेउमा रोपेको थिएँ मैले पनि, हौ
हजुर हजुर।
भिमसरको खाएको। अनि यता
त्यसै चौपटै गर नि
ए घरहरू त्यस्तो भत्काएको ओरेको त्यस्तो चाहिँ?
उफ्रेतीको खायो।
हामीले चाहिँ भत्काएको छैन, अरू यही छिमेक भनौँ न,
ए हजुर हजुर
मिल भत्का यहाँ कल घरको
छिमेकमा भत्कायो,
हजुर हजुर
धान थियो होला,
भुस मात्रै रहेछ।
मिलमा मिल भत्कायो।
हजुर हजुर।
अनि मिल भत्काएर अनि त्यस पछाडि हामी पनि हाम्रो घरतिरै आइरहेको थियो सिधै, तर कराएँ बेसरी कराएँ कराएँ भरे मेरो घर अगाडि चाहिँ हाई गरेको है, के गरौँ न हाई गरेर यत्रो
भुसको
ल्याउ त।
मुख बटारेर
अहिले हात्ती हाइवे भन्दा झन्डै 3 किलोमिटर तल दक्षिणमा झरेको छ र यहाँदेखि चाहिँ प्राय गरेर हात्ती पूर्व पश्चिम गर्दै कहिलेकाहीँ चाहिँ चर्चाबारी अनि यो चर्चाबारीको अस्ट्रिच फर्म हुँदै पारी चाहिँ क्याम्पस आउने जाने गरेको छ।
रास्ता काटेको तर के यो गाडीमा
र आज चाहिँ एउटा मात्रै सिङ्गल हात्ती भएको हुनाले
तेर्सो बारेर बोकेपछि त मान्छे सबै तान्ला नि त।
कम्तीमा पनि उत्तर पश्चिम पूर्व पश्चिम राजमार्गदेखि 3 किलोमिटर दक्षिणमा आएर हात्ती एउटा सानो चाहिँ कमल खोलाको जङ्गलमा रहेको छ र हामी त्यसको वारिपट्टि र पारिपट्टि साथीहरूले त्यो सूचना दिइराख्नु भएको छ।
के भन्दैछ, हल्ला गर्दैछ कि क्या हो पारिपट्टि आयो आयो भने
अहिले तत्कालको लागि केही समयको लागि हात्ती हामीले देखिरहेका छैनौँ। अघिसम्म हामीले हात्ती देखिरहेका थियौँ। त्यो खोलाको डिलडिल हुँदै पारी कमलको सानो जङ्गलमा हराएको सूचना हामीले प्राप्त गरेका छौँ र एकदमै जति पनि हाम्रो शिवसताक्षी नगरपालिका वार्ड नम्बर 1, 2 हुँदै 3 सम्मको यो जुन हाम्रो कमल खोलाको छेउ भागमा रहनुभएका साथीहरू, जति साथीहरू हाम्रा स्थानीय बासिन्दाहरू र विशेष गरी कोही यो लाइभमा कमल गाउँपालिकाका स्थानीय बासिन्दाहरू पनि जोडिराख्नु भएको छ भने तपाईँहरू एकदमै सचेत भएर रहिदिनको लागि म अनुरोध गर्न चाहन्छु। विशेष गरेर उक्त हात्ती एक दारे हात्ती रहेको र एक अत्यन्तै होइन
दारा हो हात्ती
दारा होइन सुँड के भन्छ यसलाई, दारे हात्ती, एक दारे हात्ती भएको र एकदमै अत्यन्तै चकचक भनौँ न, अब अत्यन्तै क्षति हानि नोक्सानी पुर्याउने दारे हात्ती रहेको कुरा जानकारीमा आएको छ। त्यसैले तपाईँहरू सबैजना एकदमै होसियारी साथ रहनुहोला भन्दै
हात्ती
सबैजनालाई यो कुरा जानकारी गराउन चाहन्छौँ।
यहाँ लडेको यो बहिनी पनि लडेछ, म पनि लडेँ।
यहाँ हाम्रो माथिल्लो भेगमा हाम्रो विराट किराँती दाजु सहितको टोली टिम हुनुहुन्छ भने यहाँनिर तल्लो भेगमा हाम्रो महिला दिदीहरू पनि एकदमै
हाम्रो आमा
रहनु भएको छ। र भाउजू तपाईँ पनि दुई शब्द राखिदिनुहोस् न लाइभमा,
हरिबहादुर बोल्दैछु भन्नु।
कस्तो भइरहेछ?
हात्ती खेदाउनु
हात्ती खेलाउन आउनुभएको हाम्रो फर्स्ट लेडी भाउजू हुनुहुन्छ।
कता हो कता साथी हो कता?
तलतिरबाट बोलिराख्नु भएको छ, कता तल आइसकिसक्यो भन्नुहुँदैछ।
होइन
उँधोको मान्छे कोही बोलेकै छैन।
अहिले एकैचोटि घरमा गराममै खाँदा मात्रै थाहा पाउँछ।
यहाँ त कहिले उठ्दैन।
तपाईँलाई यहाँनिरको गाउँमा त यहाँ पर्छ छिट्टै कोही उठ्दैन, के भएको भएको।
उठ्नुपर्छ यस्तोमा।
अस्तिको अस्ति उता मेयर साहबको घरतिर आउँदाखेरि
अनि एकदमै
अहिले यहाँ यो दुई तिनजना भए उसरी बस्दैन थियो नि, हिम्मत हुन्छ सुई कि सुई हिँडिहाल्थ्यो।
नियम
यो एउटा थियो कि
एम्बुलेन्स कराएर पेल्ली कुराउनु पर्ने,
यो एउटा त्यहाँ यहाँ माथि घर फुटा महिलाहरूको घरतिर
दमकलले ठेल्दाखेरि पनि गएन अरे।
कहाँ दमकलले ठेल्दा सुद्धा
हो, त्यतादेखि त यसरी नै बसेको नि यता उसमा हो। त्यो दिन एउटा हात्ती बस्छ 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 अनि भरे त्यहाँ घर फुटाएको
बस्यो बस्यो अलि भरे निस्क्यो।
त्यो अस्तिको हात्ती म घरमा
छ दुईवटा चाहिँ यता केराधापबाट हुँदै हुँदै क्याम्पमा पुगेर फेरि यहीँदेखि निस्केको दुईवटा, अनि यहाँदेखि निस्केर उँभो गयो अनि त्यो घरहरू
झिलझिलेमा मैले त्यत्रो दमकलले बोलाएर